काँक्रेबिहार संरक्षित वन क्षेत्र जोगाउन सचेत युवा विद्यार्थी र नागरिक अगुवाहरू वन डिभिजन कार्यालय सुर्खेतमा आइपुगेका छौँ। हामीहरू वन क्षेत्र भनेर नामाकरण गरिएको र नेपाल सरकारले पहिलो संरक्षित वन क्षेत्र भनेर घोषणा गरेको जनप्रतिनिधि र भूमाफियाहरूको चङ्गुलमा यो काँक्रेबिहार सामुदायिक वन क्षेत्र। काँक्रेबिहार संरक्षित क्षेत्र मास्न पाइँदैन, पाइँदैन, पाइँदैन। काँक्रेबिहार संरक्षित क्षेत्र मास्न पाइँदैन, पाइँदैन, पाइँदैन। भूमाफिया होसियार, होसियार, होसियार। भूमाफिया होसियार, होसियार, होसियार। वन डिभिजन कार्यालय सुर्खेतको ध्यान आकर्षण होस्, ध्यान आकर्षण होस्, ध्यान आकर्षण होस्। वन डिभिजन कार्यालय सुर्खेतको ध्यान आकर्षण होस्, ध्यान आकर्षण होस्, ध्यान आकर्षण होस्। सचेत जनता एक हौँ, एक हौँ, एक हौँ।
केही भूमाफियाको चङ्गुलमा परेर होइन, तपाईँको प्रभावमा परिकन तपाईँको 5-5 मिटर, 5 मिटर होइन, कुनै ठाउँमा 10 मिटर, कुनै ठाउँमा 9 मिटर, कुनै ठाउँमा 8 मिटर होइन, त्यो ढङ्गले तपाईँको जग्गा छोडेर, काँक्रेबिहारको जग्गा छोडेर तपाईँको बस्तीलाई निकास दिने नाममा होइन, बस्तीको विकल्प हुनसक्छ, बाटोको विकल्प हुनसक्छ, तर काँक्रेबिहारको कुनै पनि विकल्प छैन। यो हाम्रो देशको सम्पदा मात्रै होइन कि विश्वकै सम्पदा हो।
गजब गजब।
यस्तो सम्पदालाई होइन, काँक्रेबिहारको कुनै पनि विकल्प छैन।
काँक्रेबिहारको विकल्प छैन।
यहाँ कुनै एउटा बस्तीलाई बाटो दिने होइन, कुनै यहाँ जनप्रतिनिधिले भन्यो वा कसैले भन्यो भन्दैमा यसरी बाटो छोड्नु त मिल्दैन नि सर होइन। यसरी तपाईँको वरिपरि 5-5 मिटर छोड्दै जाँदा तपाईँको 40 बिघा जग्गा, 40देखि 50 बिघा जग्गा काँक्रेबिहारको जाने भयो। एक त यत्रै छ काँक्रेबिहार, त्यही माथि सबै जग्गा तपाईँको हडप्ने हो भने, छोड्ने हो भनेपछि भोलि काँक्रेबिहारको हालत के होला होइन। अहिले 90% सुर्खेतमा आउने, कर्णालीमा आउने 90% पर्यटकहरू काँक्रेबिहार हेर्न आउँछन्। भोलि काँक्रेबिहार नरहे नेपालको पर्यटन कर्णालीको पर्यटन कहाँ जान्छ होइन, हाम्रो भविष्य कहाँ जान्छ? भोलि हाम्रो सन्ततिलाई के देखाउने होइन? काँक्रेबिहार यही तपाईँको यही पर्खाल देखाउने हो भोलि हामीले पर्खाल देखाउने।
कल्पना गर्नुहोस्, 38 बिघा जमिन भनेको लाठीकोले डाँडा उठ्नुपर्छ झन्डै झन्डै त्यति धेरै जमिन पाइँदैन, पाइँदैन, पाइँदैन। विकासको नाममा विनाश गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। होसियार, होसियार। जनप्रतिनिधिहरूको ध्यान आकर्षण होस्, ध्यान आकर्षण होस्, ध्यान आकर्षण होस्। संरक्षित वन क्षेत्र मास्न पाइँदैन, पाइँदैन, पाइँदैन। काँक्रेबिहार मास्न पाइँदैन, पाइँदैन, पाइँदैन। काँक्रेबिहार संरक्षित क्षेत्र मास्न पाइँदैन, पाइँदैन, पाइँदैन। श्री डिभिजन वन कार्यालय वीरेन्द्रनगर सुर्खेत। सुर्खेतको काँक्रेबिहार संरक्षित वन क्षेत्र नेपालको पहिलो संरक्षित वन हो। विक्रम सम्वत 2059 साल वैशाख 30 गते नेपाल सरकारद्वारा संरक्षित वन क्षेत्र घोषणा गरेको काँक्रेबिहार संरक्षित वन क्षेत्र 177.5 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यस संरक्षित वन क्षेत्रको माझमा अवस्थित काँक्रेबिहार मन्दिर विक्रम सम्वत 1325मा सिन्जा साम्राज्यका राजा अशोक चल्ल अथवा मल्लले बनाएका थिए। पछि विक्रम सम्वत 1890को ठुलो भूकम्पका कारण भत्किएको काँक्रेबिहार मन्दिरको भग्नावशेष उत्खनन गरी पुनर्निर्माण गरिएको काँक्रेबिहार मन्दिरको पुरातात्विक महत्त्वका कारण पनि काँक्रेबिहार संरक्षित वन क्षेत्र पर्यटकीय दृष्टिकोणले समेत परिचित छ। यस वन क्षेत्रमा साल, सास, सल्ला, सिसौ, मसला, आँप लगायतका विभिन्न किसिमका बोट बिरुवाहरू पाइन्छन्। डिभिजन वन कार्यालय सुर्खेतले काँक्रेबिहार वन क्षेत्र संरक्षण गर्न र काँक्रेबिहार वन क्षेत्रका वन्यजन्तु जीवन रक्षाको लागि पर्खाल निर्माणको काम सुरु गर्नु प्रशंसनीय काम हो। तथापि पनि काँक्रेबिहार संरक्षित वन क्षेत्रलाई सुरक्षाका लागि मात्र नभई पर्यटकीय दृष्टिकोणलाई समेत मध्यनजर गर्दै अवलोकनका लागि आकर्षक डिजाइन देखिने गरी पर्खाल निर्माण गर्नु स्वागतयोग्य छ। तर डिभिजन वन कार्यालयका प्रमुख र अन्य कर्मचारीले जग्गा व्यवसायलाई अनुकूल हुने गरी काँक्रेबिहार क्षेत्रको जग्गा छोडेर कम्पाउन्ड वाल लगाउन सुरु गरेको कुरा जनतामा चर्चा छ। निर्माणाधीन पर्खाल काँक्रेबिहारको सिमानाबाट भित्र पर्ने गरी 5 देखि 7 मिटर वनको जग्गा छोडेर पर्खाल निर्माण गरिएको र निर्माणका लागि डिभिजन वन कार्यालय सुर्खेतका कार्यालय प्रमुख गोविन्द प्रसाद दाहाल वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 र 10 का वडा अध्यक्षको निर्देशनमा काँक्रेबिहार वन क्षेत्रको जग्गा छोडेर पर्खाल लगाउन सुरु गरिएको कुरा निर्माण कम्पनी महादेव खिम्ती हिराचन जोइन्ट भेन्चर कम्पनीका फिल्ड प्राविधिक महेन्द्र प्रसाद शर्माले जानकारी दिएको कुरा मिडियामा आइसकेको छ। विक्रम सम्वत 2029 सालमा गाडिएका सीमा स्तम्भ र काँडेतार अहिले अवशेषको रूपमा मात्रै देख्न पाइन्छ। कम्पाउन्ड वाल निर्माण नहुँदा काँक्रेबिहार क्षेत्रभित्रको रिङ रोड, जङ्गल वरिपरिको बाटोलाई देखाएर जग्गा व्यवसायीले प्लटिङ जग्गा किनबेच गराएको कुरा हामी सबैलाई थाहै छ।
पर्खाल निर्माण पश्चात उक्त रिङ रोड बन्द हुने भएपछि जग्गा व्यवसायी र डिभिजन वन कार्यालय प्रमुखको मिलेमत्तोमा जग्गा व्यवसायीलाई फाइदा हुने गरी संरक्षित वन क्षेत्रको जग्गा सडकको लागि बाहिर छोडेर पर्खाल लगाउन लागेको भन्दै स्थानीयले आलोचना, विरोध र भर्सना गरेका छन्। पर्खालको सुरक्षाका लागि सीमाभित्रको जग्गा छोडेर पर्खाल लगाउन लागेको कुरा डिपिआरमा कहीँ कतै उल्लेख नभएको र प्राविधिक दृष्टिकोणबाट पर्खालका लागि सेटब्याक छोड्ने प्रचलन योभन्दा अगाडि नभएको कुरा जिल्ला प्राविधिक कार्यालय सुर्खेतले जनाइसकेको हुँदा संरक्षित सीमा क्षेत्रको पर्खाल निर्माण गर्दा बुलबुले उद्यान क्षेत्रमा लगाइएको पर्खाललाई उदाहरणको रूपमा लिन सकिने प्राविधिक जानकारहरूको कुरालाई नकार्न नसकिने आम जनमानसको बुझाइ छ। अत काँक्रेबिहार संरक्षित वन क्षेत्र हामी सबैको साझा सम्पत्ति भएकोले यसको संरक्षण गर्नु नियमन निकाय र हामी सबैको साझा कर्तव्य हो भन्ने कुरा जिल्ला वन कार्यालय सुर्खेतलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। धन्यवाद।
काँक्रेबिहार संरक्षित वनप्रति चासो देखाउँदै त्यसको संरक्षण हुनुपर्छ भन्ने सवालमा जुन खालको यहाँहरूले पहल गर्नुभयो त्यसको लागि यहाँहरूलाई धन्यवाद छ। र काँक्रेबिहार संरक्षित वनलाई संरक्षण गर्नु हाम्रो पनि दायित्व हो, तपाईँहरू स्थानीय सबैको, सरोकारवाला सबैको दायित्व हो, यो राष्ट्रकै सम्पत्ति हो। र यस विषयमा अब लेखिएका धेरै कुराहरू, अब सबै कुराहरू ठिक छन् सही छन् भन्न त म सक्दैन, होइन। अब सबै कुराहरू तपाईँले जे सुन्नुभयो अथवा आफूलाई जे लाग्यो त्यो खालको कुराहरू पनि लेख्नु भएको छ यहाँ, ठिकै छ। यसमा मैले भन्न अहिले यति मात्रै सक्छु कि अब यस विषयलाई लिएर त्यो पर्खाल को सुरक्षाको लागि वन सिमाना एउटा कुरा हो, वनको सुरक्षा अथवा पर्खाल अर्को कुरा हो। वन सिमाना कायमै राखेर त्यसको क्षेत्रफल नघट्ने गरी वनको पर्खाल लगाइएको हो। यहाँहरूलाई त्यसमा आपत्ति भएरै यो अलिकति पनि जग्गा नछुटोस् भन्ने उद्देश्यका साथ यहाँहरू आउनुभएको छ। मेरो भाषा तपाईँहरूले बोलिदिनु भएको छ, होइन। त्यो गर्दाखेरि म खुसी नै छु यो मानेमा। र म यहाँहरूलाई के मात्रै अहिले भन्न चाहन्छु भने यो विषय अदालतमा प्रवेश गरिसकेको, अदालतबाट आदेश हामीलाई चाहिँ लिखित कारण पेश गर्नको लागि आएर आज भर्खरै मात्र हामीले अदालतमा सबै विपक्षीहरूले पेश गरिसकेको अवस्था छ। त्यसकारण अब यो बाँकी कुरा अदालतको आदेशबाट जे हुन्छ त्यसलाई अदालतको आदेशलाई सर्वोपरि मानेर हामी काम गर्ने गरी अगाडि बढ्छौँ। यहाँहरूको साथ सहयोग सधैँ अपेक्षा गरिन्छ। हस्, धन्यवाद।